नमो नमः। ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।
जय।
सबैजनालाई हार्दिक आभार, नमन। यस सुवर्ण अवसर प्रदान गर्नुभएकोमा गुरुजीलाई साथ साथ नमन। उपस्थित सम्पूर्ण मुमुक्षुजीहरूप्रति हार्दिक आभार। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अथ चतुर्दशोऽध्यायः।
अथ चतुर्दशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
सर्वद्वारेषु देहेऽस्मिन्।
सर्वद्वारेषु देहेऽस्मिन्।
प्रकाश उपजायते।
प्रकाश उपजायते।
ज्ञानं यदा तदा विद्याद्।
ज्ञानं यदा तदा विद्यात्।
विवृद्धं सत्त्वमित्युत।
विवृद्धं सत्त्वमित्युत।
अब पुरै श्लोक एकपल्ट है त। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते। ज्ञानं ज्ञानै यदा तदा विद्यात् विवृद्धं सत्त्वमित्युत।
सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते। ज्ञानं यदा तदा विद्यात् विवृद्धं सत्त्वमित्युत।
जय श्री कृष्ण। यो हाम्रो त्रिरत्न गीता, गीता परिवारको पुस्तक हो। यसमा हाम्रो उच्चारण अलिकति फरक पर्छ।
अलिकति भेद छ, ठिक छ।
यसमा हेरेर भन्दाखेरि नझुकिनु होला है त गुरुजी।
ठिक छ, के फरक पर्दैन। त्यो अनुस्वार स्वरमा नाकबाट गर्ने हो, त्यसमा म न ङ य।
चारवटा हुन्छ, चारवटा।
हजुर।
हस्, नमो नमः। अब 12औं श्लोक। लोभ प्रवृत्तिरारम्भक।
लोभः प्रवृत्तिरारम्भः।
कर्मणामसमस्पृहा।
कर्मणामसमः
रजस्येतानि जायन्ते।
रजस्येतानि जायन्ते।
विवृद्धे भरतर्षभ।
विवृद्धे भरतर्षभ।
अब पुरै श्लोक एकपटक। लोभ प्रवृत्तिरारम्भ कर्मणामशमस्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ।
लोभः प्रवृत्तिरारम्भः कर्मणामसमः स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ।
13औं श्लोक। अप्रकाशो प्रवृत्तिश्च।
अप्रकाशो प्रवृत्तिश्च।
प्रमादो मोह एव च।
प्रमादो मोह एव च।
तमस्येतानि जायन्ते।
तमस्येतानि जायन्ते।
विवृद्धे कुरु नन्दन।
विवृद्धे कुरु नन्दन।
अब पुरै एकपटक। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन।
अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन।
अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विद्धे कुरु नन्दन।
विविधे कुरु नन्दन।
14औं श्लोक। यदा सत्त्वे प्रवृद्धे तु
यदा सत्त्वे प्रवृद्धे तु
यदा सत्त्वे प्रवृद्धे तु
प्रलयं याति देहभृत्।
प्रलयं याति देहभृत्।
प्रलयं याति देहभृत्।
तदोत्तमविदान् लोकान्
तदोत्तमविदां लोकान्
तदोत्तमविदां लोकान्
अमलान् प्रतिपद्यते।
नमलान् प्रतिपद्यते।
अमलान् प्रतिपद्यते।
पुरै श्लोक एकपटक। यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदोत्तमविदान् लोकान् अमलान् प्रतिपद्यते।
यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदोत्तमविदां लोकान् अमलान् प्रतिपद्यते।
प्रलयं याति देहभृत् तोत्तमविदां लोकान् अमलान् प्रतिपद्यते।
अब 15औं श्लोक।
प्रतिपद्यते।
रजसि प्रलयं गत्वा
रजसि प्रलयं गत्वा
रजसि प्रलयं गत्वा
कर्मसङ्गिषु जायते।
कर्मसङ्गिषु जायते।
सङ्गी जायते।
तथा प्रलीनस्तमसि
कर्मसङ्गिषु
तथा प्रलीनस्तमसि
तथा प्रलीनस्तमसि
मूढयोनिषु जायते।
मूढयोनिषु जायते।
मूढयोनिषु जायते।
अब पुरै श्लोक। रजसि प्रलयं गत्वा कर्मसङ्गिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते।
रजसि प्रलयं गत्वा कर्मसङ्गिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते।
तमसि मूढयोनिषु जायते।
जय श्री कृष्ण गुरुजी। 5वटा श्लोक मैले यसमा अर्थ छैन है।
हस्।
अब त्यसपछि मैले यता अर्को पुस्तक खोलेको छैन, गुरुजीले नै यसको प्रकाश गरिदिनुहुन्छ कि?
हस्, धन्यवाद प्रभु। बहुत सुन्दर, यति मिठो सस्वर वाचन, लयबद्ध वाचन, अत्यन्तै अद्भुत वाचन छ।
जय श्री कृष्ण।
उहाँको स्वरमा जादु छ। दुर्गाजी भजन पनि त्यति नै मिठो गाउनुहुन्छ, वाचन पनि त्यति नै शुद्ध मिठो लयात्मक गर्नुहुन्छ। उहाँसँग अद्भुत क्षमता छ, भगवानको कृपा छ, गलामा सरस्वतीको वास छ। जय होस्। अब आजको यो 14औं अध्यायको 11 देखि 15 भगवानको वाणी अत्यन्तै महत्त्वपूर्ण छ हामी सबै साधकहरूको लागि। वास्तवमा हामी गीताको पाठक मात्रै होइन, न हामी गीताको श्रोता हो। पाठकको पनि पढेर मात्रै पनि पढिँदैन, गीता पढेको छु भनेर पढिँदैन। गीता पढ्ने विषय नै होइन, न गीता सुन्ने विषय हो, अपितु गीता त गाउने विषय हो, गीता त पिउने विषय हो। सोपेनहावरले भन्छन्, जुन दिन मैले गीता पढेँ त्यो दिन म रातभरि गीताको पुस्तक टाउकोमा राखेर गल्ली गल्लीमा मोहल्लामा नाच्दै हिँडेँ। यसैले गीता के हो त? गाउने विषय हो है। दुर्गाजीले जस्तै गाउने, भावमा गाउने, प्रेमले गाउने, नाच्ने, उन्मत्त हुने, सारा धर्महरू सर्वधर्मान परित्यज्य, धर्मका दीवारहरू अथवा लोक लाजका दीवारहरूलाई भत्काएर, पाप र पुण्यका सीमाहरूलाई नागेर त्यो परम प्रेम अलौकिक राज्यमा प्रवेश गर्ने मोक्षशास्त्र हो भगवद् गीता। त्यसैले गीता अद्भुत ग्रन्थ हो। गीताको पाठक भएर, गीताको श्रोता भएर काम चल्दैन, त्यो त एउटा सामान्य औपचारिकता मात्रै हो। त्यसैले गीता गाउनुपर्छ, गीता पिउनुपर्छ, गीतामा नाच्नुपर्छ अनि गीतामा जिउनुपर्छ। यस्तो अद्भुत ग्रन्थ भगवत वाणी, विलक्षण वाणी नै भगवत गीता हो।
त्यसैले गीता सत्सङ्गी हुन पाउनु हाम्रो अहोभाग्य, भगवानको परम कृपा हो। भगवान भन्नुहुन्छ 11औं श्लोकमा, जुन समयमा अर्जुन यो देहमा तथा अन्तःकरण र इन्द्रियहरूमा चेतना जाग्छ, विवेक जाग्छ, त्यो समय जान्नुपर्छ कि तिमीमा सत्वगुण अथवा साधकमा सत्वगुण बढेको छ। हामी सत्वगुणी भयौँ कि भएनौँ भनेर स्वमूल्याङ्कन हामीले गर्ने हो। कसरी गर्ने त? जुन समयमा यो देहमा, अन्तःकरणमा, इन्द्रियमा चेतना र विवेक जागृत हुन्छ, त्यो समयमा जान्नुपर्छ कि हामीमा सत्वगुण बढिरहेको छ। है, मैले यस्तो कर्म गर्न हुँदैन, सकारात्मक हुनुपर्छ, चिन्तन गर्नुपर्छ, परोपकार गर्नुपर्छ, लोभ गर्न हुँदैन, क्रोध गर्नु हुँदैन, आसक्ति गर्नु हुँदैन। यस्तो प्रकारको सद्विवेक जागेको अवस्था भनेको सत्वगुण बढेको अवस्था हो। रिस उठ्यो, अल्छी लाग्यो, लोभ लाग्यो, आरिस भयो, जलन भयो, यावत भारी भयो भने के बुझ्नु पर्यो? रजगुण या तमोगुण बढिरहेको छ भनेर बुझ्नु पर्यो। सत्वगुण बढ्दा हल्का हुन्छ, ज्ञान सुनौ सुनौ, सत्सङ्ग गरौँ गरौँ लाग्छ। त्यसैले जोसँग सत्वगुणको धारणा छैन ऊ व्यक्तिले सत्सङ्ग नै गर्न चाहँदैन, ज्ञान सुन्नै चाहँदैन। ज्ञान पनि भार लाग्छ, बोझ लाग्छ, झिझो लाग्छ। कति सुन्ने त्यही कुरा, गीता गीता भनेको छ, क्या हो क्या हो, खाना लाउन बोझ मस्ती केही छैन, ज्ञान सुनेर पेट भरिन्छ भन्ने खालको प्रलापहरू गर्छन्। उनीहरूमा सत्वगुणको जागृति भएकै छैन। भारी भारी रजोगुण र तमोगुणमा उनीहरू चुर्लुम्म डुबेका छन्। पहिला पहिला हामीलाई पनि त्यस्तै हुन्थ्यो होइन, सत्सङ्ग भनेको फुर्सद भए गरौँला, काम भ्याए गरौँला, अहिले के बित्या छ र, पहिला कमाऊ रमाऊ संसार देखा जाएगा भन्ने हुन्थ्यो। तर होइन रहेछ। जब ठक्कर हान्यो परिस्थितिले, चोट खाइयो, वैराग्य आयो, अलिकति साधुको सङ्गति कृपा भयो, भक्तहरूको सङ्गत भयो, भगवानको प्रसाद खान पाइयो, गीताका अमृतवाणीहरू सुन्न पाइयो, बल्ल होस खुल्यो, चैतन्यता जाग्यो, अर्थात् सत्वगुण बढ्दै गयो। अगाडि भगवान भन्नुहुन्छ रजोगुण बढ्दा कस्तो हुन्छ त नि लक्षण भन्दा, हे अर्जुन, रजोगुण बढ्दाखेरि चाहिँ लोभ लाग्छ, अनि स्वार्थ बुद्धि हुन्छ, मै खाउँ मै लाउँ, मेरो परिवार मेरो घर मेरो सम्पत्ति, मै राम्रो मै जान्ने मै सुन्ने, अहङ्कार अभिमान अनि लोभ प्रवृत्ति कसरी हुन्छ? आहार निद्रा भय मैथुन यी कुरामा नै प्रवृत्त हुने, प्रवृत्ति मार्गमा स्वार्थ बुद्धि बढ्छ, सकाम भाव भाव हुन्छ, अशान्ति हुन्छ, फेरि चञ्चल चञ्चल चल हुन्छ, यो मन चञ्चल हुन्छ। वास्तवमा स्वयं चञ्चल कहिले पनि हुँदैन, चञ्चल मन हुन्छ। मनमा स्वयंको आसक्ति भयो भने मनमा चञ्चलता देखिन्छ। भएको चाहिँ आफै चञ्चल हो, वास्तवमा मनको दोष पनि छैन। चञ्चल मनसँग सङ्गत गर्नु चाहिँ आफ्नो दोष हो, स्वयंको दृष्टि दोष हो, स्वयंको सङ्ग दोष हो। त्यो अशान्ति बढ्छ, विषय भोगको लालसा हुन्छ, भोगौँ भोगौँ खाउँ खाउँ चाखौँ चाखौँ भन्ने खालको, जसको देख्यो अरूले राम्रो लागेको खाएको देखे त्यही चाहिने। सन्तोषम परमम धनम भन्ने कुरो रत्तिभर हुँदैन। रजोगुण बढ्दा सन्तोष हुँदैन, असन्तोष हुन्छ संसारमा, लोभ बढ्छ, अशान्ति बढ्छ। यो सबै रजोगुणको सङ्गतबाट उत्पन्न हुने कुरो। गुणको पनि दोष छैन, गुणसङ्ग कारणम गुणसङ्गस्य, गुणको सङ्गत गर्यो भने सबै दुःखको आरम्भ हुने हो, चञ्चलता हुने हो, अशान्ति हुने हो, तनाव हुने हो, अस्थिरता हुने हो। हामी भ्रम प्रमादवश गुण, तीन गुणको सङ्गत गर्यौँ भने सुख, लोभ र पाप अपराधमा हामी फस्छौँ। गुणको सङ्गत भयानक छ। गुणलाई सदुपयोग गर्ने हो, गुणको सङ्गत गर्ने होइन। यो कुरो बुझ्नु पर्यो। सङ्गत चाहिँ सत्सङ्ग गर्ने हो हामीले। बरु एक साथ खाउँ, सत्सङ्ग चाहिँ नछोडौँ। अगाडि भगवान भन्नुहुन्छ तमोगुण बढेको लक्षण के हो त नि भन्दा, हे अर्जुन, तमोगुण बढ्दा अन्तःकरण इन्द्रियहरूमा अप्रकाश अँध्यारो छाउँछ। नामै तम, तमसोमा ज्योतिर्गमय। सत्सङ्गको लक्ष्य नै अँध्यारोबाट उज्यालोतिर जाने हो।
तमोगुणबाट सत्वगुण, रजोगुण सत्वगुण हुँदै अलौकिक दिव्यतामा हामी जाने, गुणातीतमा जाने हो। त्यसैले तमोगुण बढ्दा चाहिँ अप्रकाश हुन्छ, अँध्यारो हुन्छ, कर्तव्य र अकर्तव्यमा अप्रवृत्ति हुन्छ, कुनै काम पनि गर्न मन लाग्दैन, अल्छी मात्रै लाग्छ, ठग्न मात्रै मन लाग्छ, खान मात्रै मन लाग्छ, भोग्न मात्रै मन लाग्छ। यसो कसैले यत्तिकै भने रिस उठिहाल्छ, अर्काको देख्न पाएको छैन आरिस भइहाल्छ, भोगको चाहना भइहाल्छ। यावत विकारहरू चाहिँ तमोगुणको कारणले हुन्छन्, जसको मूल कारण अज्ञान हो र प्रमाद अर्थात् व्यर्थको चेष्टा हुन्छ। नहुने नहुने कुरामा मन जान्छ। निन्द्रादि अन्तःकरणको मोहिनी वृत्तिहरू, निन्द्रा हावी हुन्छ, जहिले पनि निदाइराख्ने स्वभाव हुन्छ। यी सबै तमोगुणको आधिक्य भयो भने, तमोगुण वृद्धि भयो भने यस्ता स्वभावहरू तन मनमा देखिन्छन्। 14औं श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, जब मनुष्यले सत्वगुणको वृद्धिलाई, सत्वगुणको वृद्धि हुँदा जब मान्छे बित्छ भने, मर्छ भने, शरीरलाई छोड्छ भने, मृत्युलाई प्राप्त गर्छ भने, त्यो बेलामा त्यस्तो सत्वगुणी व्यक्ति उत्तम कर्म जसले गरेको हुन्छ, सत्वगुणीले सत्कर्मै गर्छ, असत्कर्म गर्दैन अथवा लोभ गर्दैन अथवा अपराध गर्दैन, पाप गर्दैन, सेवा नै गर्छ, उपकार नै गर्छ सत्वगुणीले। त्यस्तो उत्तम कर्म गर्नेवाला निर्मल दिव्य स्वर्गादि लोकहरूलाई प्राप्त गर्दछ। माथिल्ला लोकहरू, स्वर्ग आदि लोकहरूलाई, स्वर्गलोक, देवलोक, पितृलोक, हैन, महर्लोक, जनलोक, तपलोक, सत्यलोकसम्म, ब्रह्माजीको लोकसम्मका लोकहरूलाई प्राप्त गर्छ, जसले सत्वगुण हावी भएको छ। त्यो सात्विक छ, सात्विक मात्रै छ भने स्वर्गसम्म जान्छ, तर फेरि छिडै पुण्य मर्त्यलोकम विशन्ति, फेरि आउनुपर्छ। पुण्य सकिएपछि त फेरि फिर्ता हुनु परिहाल्छ, फिर्ती सवारी भइहाल्छ। बैङ्कमा राखेको पैसा खर्च गर्दा गर्दा सकिएपछि फेरि जिरो, फेरि काम गर्न थाल्नु पर्यो, फेरि दुःख गर्नु पर्यो। बसी बसी सधैँ खान पाइँदैन, यही धरतीमा आएर फेरि हात नङ्ग्रा खियाउन परिहाल्छ। यस्तो हुन्छ। सत्वगुणको मात्रै हामी संसर्गमा रह्यौँ भने यस्तो हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, रजोगुण बढ्यो भने, रजोगुण बढ्दा मृत्युलाई प्राप्त भयो भने कर्ममा आसक्तवाला मनुष्यमा उत्पन्न हुन्छ। एकदम कर्ममा राग भएको, सधैँ काम काम काम, कामी मर्दछ हा काम बिचरो हा काम कामै भनी, सधैँ काम काम भनेको छ, दाम दाम भनेको छ, हाम हाम भनेको छ, मै खाउँ मैलाउँ भनेको छ, त्यस्तो खालको स्वार्थ बुद्धि प्रेरित भएर त्यो मनुष्य लोकमा उत्पन्न हुन्छ। तथा तमोगुण बढ्दा मरेको मनुष्य के हुन्छ त? तमोगुण भनेको चाहिँ अत्यन्तै अज्ञानी, जे मन लाग्यो त्यही गर्ने, कर्तव्य अकर्तव्य सही खराब केही नछुट्याउने, जे पाए त्यही मांस मदिराहरू खाने, हैन, अरूलाई अपराध गर्ने, चुग्ली गर्ने, ठगी गर्ने, भ्रष्टाचार गर्ने, त्यस्तो व्यक्ति तमोगुण हाबी हुँदा मृत्यु भयो भने के हुन्छ त? किरा, पशु, फट्याङ्ग्रा, दानव आदि इतर योनिहरूमा प्रवेश गर्छ। इतर भनेको मानव इतर, मानवभन्दा तल्ला योनिहरूमा प्रवेश गर्छ, मान्छे हुन पाउँदैन। मान्छे भए पनि अत्यन्तै दुखी, जन्मजात दुखी भएर जन्मिन्छ। हामीले स्वीकार्नुपर्छ, कतिपय मनुष्यहरू जन्मजात रूपमा नै विभिन्न समस्या लिएर जन्मिएका हुन्छन्। त्यसरी जन्मिनुमा प्रारब्धको दोष छ, प्रारब्धको दोष नभनौँ, प्रारब्धको फल हो, कर्मको फल हो। तर मान्छे जति दुखी गरिब भएर जन्मिए पनि उसलाई सुखी हुने, धनी हुने, समृद्ध हुने, खुसी हुने, मुक्त हुने, भक्त हुने सम्पूर्ण सुविधा भगवानले प्रदान गर्नुभएको छ। किरा फट्याङ्ग्रालाई पनि त्यो अधिकार प्राप्त छ। वास्तवमा किरा फट्याङ्ग्रा पनि भगवानको तीर्थस्थलमा भयो भने, भक्तहरूको सङ्गति पायो भने त्यो पनि मुक्त हुन सक्छ। पशुको पनि उद्धार हुन्छ। पशुपतिनाथ भगवानले कृपा गर्नुहुन्छ। उसको अघिल्लो जन्मको पुण्य कर्म त्यो चेष्टा रहेछ भने पशुलाई पनि कल्याण हुन्छ भने मान्छेलाई नहुने त कुरै छैन। त्यसैले मान्छे गरिब दुखी अज्ञानी भएर जन्मिनु दोष होइन। जिन्दगीभर गरिब दुखी अज्ञानी हुनु, पापी हुनु चाहिँ उसको गल्ती हो, कमजोरी हो, दोष हो। जन्मनु स्वाभाविक हो, स्वभाव हो। स्वभाव वस्तु प्रवर्तते, स्वभावले जन्माउने हो। जन्मनु प्रकृति हो, सुध्रिनु संस्कृति हो, झन् आफूलाई बिगार्नु विकृति हो। अब हामी प्रकृतिमै बाँच्ने कि जस्तो छौँ त्यस्तै पढेर रहने कि आफूलाई संस्कृत रूपमा सुधार्ने कि साधना गर्ने कि पुरुषार्थ गर्ने कि अझै झन् आफ्नो स्थिति खान पान बोली व्यवहार आचरण बिगारेर विकृत भ्रष्ट बन्ने, त्यो हाम्रो हातमा छ। बिल्कुल हाम्रो चुनाव हो। चुनाव सही गर्नुपर्छ। नेता छान्दा होस्, साधना गर्दा होस्, पानी पिउँदा होस्, हरेक कुरामा चुनाव गर्नुपर्छ। विवेक जगाउनुपर्छ, सत्वगुण जगाउनै पर्छ। सत्वगुण जागेर विवेक जाग्छ, त्यसपछि विवेक जाग्यो भने मोक्षको यात्रामा हामी अगाडि बढ्छौँ। त्यसैले यहाँनिर भगवान भन्नुहुन्छ, जो मनुष्य रजोगुण बढ्दा मृत्युलाई प्राप्त हुन्छ भने कर्मको आसक्तिवाला मनुष्य कुलमा उत्पन्न हुन्छ तथा तमोगुण बढ्दा मृत्यु भयो भने कीट पशु आदि इतर योनिहरूमा, मूढ योनिहरूमा उत्पन्न हुन्छ। यो निश्चित हो, कर्मको फलबाट कोही बच्नेवाला छैन। तर यदि भक्त छ, साधक छ, योगी छ भने, ज्ञानी छ भने, आफ्नो जीवनलाई युटर्न गरेर पूरा साधनामा होमेको छ भने, भक्ति ज्ञान योगमा आफूलाई वैराग्यमा डुबाएको छ भने, प्रारब्ध भोगे पनि प्रारब्धको पीडा उसले भोग्नु पर्दैन, अर्को जुनी उसको हुँदैन। जतिसुकै पाप गरे भए पनि यही जुनीमा साधना गर्दा गर्दै सबै विकर्महरू प्रारब्धहरू दग्ध हुन्छन्। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन, ज्ञानाग्निले सम्पूर्ण कर्म प्रारब्धहरूलाई जलाइदिन्छ, अर्को जन्म हुँदैन। यही जुनीमा जति भोग्नुपर्छ भोगिन्छ। दुःख सुख भन्ने कुरो भावनाका कुरा हुन्। मनमा लिए मान्यता गरे दुःख सुख छ, नत्र छैन। साक्षी भावमा रहने, भगवानको भक्तिमा रहने, योगमा रह्यो भने योगीलाई दुःख भन्ने कुरो हुँदै हुँदैन। सबै कुरो खेल खेल जस्तो लाग्छ। आगमा पाइनो अनित्यांस्तां तितिक्षस्व भारत, आउने जाने हुन् सुख दुःख पाउना हुन्। सुख पनि पाउना हो, दुःख पनि पाउना हो। दुःख पनि साथी होइन सधैँको, क्षणिक हो। सुख पनि पाउना हो, दुःख पनि अस्थिर साथी हो। सुख पनि टिक्दैन, दुःख पनि टिक्दैन। परिवर्तन संसारको नियम हो। हामी वास्तवमा हाम्रो आत्मस्वरूपमा सुख दुःख भन्ने कुरै छैन। हाम्रो भ्रामक मान्यता मात्रै हो सुख र दुःख। हाम्रो स्वभाव त शान्ति, आनन्द, प्रेम, करुणा, वात्सल्य, यही हो हाम्रो आत्माको स्वभाव। आत्माको स्वभावलाई नै अध्यात्म भनिन्छ। स्वभावो अध्यात्म उच्यते। वास्तविक हाम्रो स्वभाव चाहिँ सच्चित आनन्द हो। त्यो सच्चित आनन्दको हाम्रो स्वभावलाई हामीले जगाउनुपर्छ। जगाउने प्रक्रिया नै सत्सङ्ग हो, अर्को उपाय छैन। सत्सङ्गत्वे निर्मलत्वम, निर्मलत्वे असङ्गत्वम, असङ्गत्वे निस्सङ्गत्वम, निस्सङ्गत्वे जीवन मुक्ति। सत्सङ्गबाट नै हामी निर्मल हुन्छौँ, असङ्ग हुन्छौँ, दिव्य हुन्छौँ र हाम्रो मुक्ति हुन्छ। सत्सङ्ग बिना अरू उपाय नै छैन। एक्लै गर्छु भनेर हुँदैन। म एक्लै सुध्रिन्छु, म आफै एकदम ज्ञानी छु, मैले आफूले आफूलाई ठिक पार्न सक्छु, अह, सकिँदैन। बिना गीता शास्त्र, बिना सत्सङ्ग, बिना साधुको कृपा, बिना भगवानको भजन नाम जप हाम्रो कल्याण हुनै सक्दैन। एक्लै चाहेर त कति गरे नि हुँदैन, अहङ्कार मात्रै बढ्छ। मलाई कोही चाहिँदैन, केही चाहिँदैन, भगवान नै चाहिँदैन भन्न थाल्यो भने त्यो अहङ्कार बढ्छ, मै जान्ने मै सुन्ने भन्ने भाव पलाउँछ र त्यो व्यक्ति इदम भ्रष्ट उदम भ्रष्ट हुन्छ। आचरण पनि बिग्रिन्छ, मनोदशा पनि अहङ्कारी हुन्छ। त्यसैले कलौ केशव कीर्तनम सङ्गौ शक्ति कलौ युगे, कलियुगमा यसरी सङ्गठनमा भएर हामीले सत्सङ्ग गर्नुपर्छ, एकअर्काबाट प्रेरणा लिनुपर्छ, नयाँ नयाँ कुरा सिक्दै जाने, आफूलाई सुधार्दै जाने। सहयोग भनेको यही त हो नि, सहकार्य सहयोग भनेको यही हो। सँगसँगै योग गर्नुलाई सहयोग गर्नु भनिन्छ। सँगसँगै सत्सङ्ग गर्नु, नाम सङ्कीर्तन गर्नु, चर्चा गर्नु, आदान प्रदान गर्नु। त्यसैले सत्सङ्गको ठुलो महिमा छ। जय श्री कृष्ण। मैले यति निवेदन गरेँ, केही जिज्ञासा भइराख्नु होला आजको विषयवस्तुमा। कृष्ण सिग्देल प्रभु आउनु भएको छ, कृष्ण सुवेदी गुरु आउनु भएको छ, डाक्टर साहब, उषा दिदी आउनु भएको छ, प्रतीक्षा केसीजी, गीता जमरकटेल बहिनी हाम्रो सचिवज्यू हुनुहुन्छ पोखराबाट, गौरा शर्माज्यू आउनु भएको छ, यहाँलाई स्वागतम, पहिलोपटक हो कि। आज कमला सापकोटाजी पनि आउनु भएको छ काठमाडौँ बुढा नीलकण्ठबाट, कुन्ता ढकाल माताजी, पवित्रा सिग्देल माताजी, विश्वराज प्रभु, त्यस्तै गरी कृष्ण भट्टराई दाजु हुनुहुन्छ, पदम सर हुनुहुन्छ, अम्बिका दाजु हुनुहुन्छ, सबैलाई पुनः स्वागतम। आदरणीय रमेश गुरुदेव, यहाँलाई पनि हार्दिक स्वागतम। के जिज्ञासा भइराख्न सक्नुहुन्छ? हरिओम। यसपछि हामी हिरा देवीजीबाट चाहिँ आजको भागवत वाचन सुन्नेछौँ। उहाँ तयार हुनुहुन्छ।
पञ्चम स्कन्धको पञ्चम अध्याय। के जिज्ञासा भइराख्नु होला कृपया, आफ्नो मनमा केही लागेको छ भने सोध्नु होला, व्यक्त गर्नु होला, सोध्न नै पर्दैन, व्यक्त पनि गरे हुन्छ स्वतन्त्र रूपमा। जय श्री कृष्ण।
गुरुदेव, यो 638 पेजमा रहेको हो।
हजुरको होइन, 593।
593।
ल, सबैले एउटै पुस्तक लिएपछि त पेज नम्बर पनि ठ्याक्कै मिल्छ है, एकरूपता हुन्छ। ल, यो
593 निकाल्नु पर्यो।
हजुर श्रीमद् भागवत गीता प्रेसको नेपाली अनुवाद दिनु होला सबैले, नयाँ संस्करणमा सबैतिर पाइन्छ, काठमाडौँ, पोखरा, बुटवल सबैतिर पाइन्छ, नारायणगढमा पनि पाइन्छ।
ए ल ल ल।
जसको छैन लिनु होला है। हरे कृष्ण। ल सुरु गर्नु होला हिराजी।
हार्दिक आभार, धन्यवाद गुरुदेव हजुरलाई। सम्पूर्ण उपस्थित यस सत्सङ्गमा उपस्थित सम्पूर्ण भक्तजनहरूलाई हरे कृष्णको नमन तथा सम्पूर्णमा लाई प्रेमपूर्ण स्वागत गर्दै सम्पूर्णमा नमन व्यक्त गर्दै म आजको यो भागवत वाचनतर्फ अगाडि बढ्दैछु। सुरुमा प्रार्थनाबाट ओम वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं श्री कृष्णं वन्दे जगद्गुरुं। यो नेपालीमा मात्रै होइन गुरुदेव?
हो हजुर हो, नेपालीमा मात्रै वाचन गर्नु होला। हस्।
श्री ऋषभदेव भन्नुहुन्छ, छोरा हो, यस मर्त्य लोकमा यो मनुष्य शरीर दुःखमय विषय भोग प्राप्त गर्नका लागि पाएको होइन। यस्तो भोग त विष्टाभोगी सुँगुर कुकुर आदिलाई पनि मिल्दछ। यस शरीरबाट दिव्य तप नै गर्नुपर्दछ, जसबाट अन्तस्करण शुद्ध होस्, किनभने यसैबाट अनन्त ब्रह्मानन्दको प्राप्ति हुन्छ। शास्त्रहरूले महापुरुषहरूको सेवालाई मुक्तिको र स्त्रीसँग कामीहरूको सङ्गलाई नरकको द्वार बताएका छन्। महापुरुष तिनै हुन् जो म समान चित्त, परम शान्त, क्रोधहीन, सबका हित चिन्तक र सदाचार सम्पन्न हुन्छन्, अथवा म परमात्माको प्रेमलाई नै जो एकमात्र पुरुषार्थ मान्दछन्। केवल विषयहरूको नै चर्चा गर्ने मानिसहरूमा तथा स्त्री पुरुष र धन आदि सामग्रीहरूबाट सम्पन्न घरहरूमा जसको अभिरुचि छ र जो लौकिक कार्यहरूमा केवल शरीर निर्वाहका लागि नै प्रवृत्त हुन्छन्। मनुष्य अवश्य प्रमादवश कुकर्म गर्न लाग्दछन्। उसको त्यो प्रवृत्ति इन्द्रियहरूलाई तृप्त गराउनका लागि नै हुन्छ। म यसलाई राम्रो ठान्दिन, किनभने यसको कारण आत्माले यो असत र दुःखदायक शरीर ग्रहण गर्नुपर्दछ। जबसम्म जीवलाई आत्मतत्त्वको जिज्ञासा हुँदैन तबसम्म अज्ञानवश देहादिद्वारा उसको स्वरूप लुकिरहन्छ। जबसम्म यी लौकिक वैदिक कर्महरूमा फसिरहन्छ तबसम्म मनमा कर्मको वासनाहरू पनि बनि नै रहन्छ र यिनैबाट देह बन्धनको प्राप्ति हुन्छ। यस प्रकार अविद्याद्वारा आत्मस्वरूप ढाकिनाले कर्म वासनाहरूको वशीभूत भएको चित्तले मनुष्यलाई फेरि कर्महरूमा नै प्रवृत्त गर्दछ। अत जबसम्म उसलाई म वासुदेवमा प्रीति हुँदैन तबसम्म त्यो देह बन्धनबाट छुटिन सक्दैन। स्वार्थमा पागल जीव जबसम्म विवेक दृष्टिको आश्रय लिएर इन्द्रियहरूका चेष्टाहरूलाई मिथ्या देख्दैन तबसम्म आत्मस्वरूपको स्मृति हराएर बस्नुको कारण त्यो अज्ञानवश विषय प्रधान गृह आदिमा आसक्त रहन्छ र थरी थरीका क्लेश भोग्ने गर्दछ। स्त्री र पुरुष यी दुवैको जुन परस्पर दाम्पत्य भाव छ, यसैलाई पण्डित जन तिनको हृदयको अर्को स्थूल एवं दुर्भेद्य ग्रन्थ भन्दछन्। देहाभिमानी रूपी एक एक सूक्ष्म ग्रन्थि त तिनमा अलग अलग पहिलेदेखि नै हुन्छन्। यसैको कारण जीवलाई देहेन्द्रियादिको अतिरिक्त घर, खेत, पुत्र, स्वजन र धन आदिमा पनि म र मेरोपनको मोह हुन जान्छ। जति बेला कर्म वासनाहरूको कारण परेको उसको यो दृढ हृदय ग्रन्थि ढिलो खुकुलो हुन जान्छ, त्यसै बेला त्यो दाम्पत्य भावबाट निवृत्त हुन जान्छ र संसारको हेतुभूत अहंकारलाई त्यागेर सब प्रकारका बन्धनहरूबाट मुक्त भई परमपद प्राप्त गर्दछ। पुत्र हो, संसार सागरबाट पार हुनुमा कुशल तथा धैर्य, उद्यम एवं सत्वगुण विशिष्ट पुरुषको कर्तव्य हुन्छ कि सबैको आत्मा र गुरु स्वरूप म भगवानमा भक्तिभाव राख्नाले, मेरो परायण रहनाले, तृष्णाको त्यागले, सुख दुःख आदि द्वन्द्वहरू सहनाले जीवलाई सबै योनिहरूमा दुःख नै उठाउनु पर्दछ। यस विचारबाट, तत्त्व जिज्ञासाबाट, तपबाट, सकाम कर्महरूको त्यागबाट, मेरै लागि कर्म गर्नाले, मेरा कथाहरूको नित्य प्रति श्रवण गर्नाले, मेरा भक्तहरूको सङ्ग र मेरा गुणहरूको कीर्तनबाट, वैर त्यागबाट, समताबाट, शान्तिबाट र शरीर तथा घर आदिमा म मेरोपनको भावलाई त्याग्ने इच्छाबाट, अध्यात्म शास्त्रको अनुशीलनबाट, एकान्त सेवनबाट, प्राण, इन्द्रिय र मनको संयमबाट, शास्त्र र सत्पुरुषहरूको वचनमा यथार्थ बुद्धि राख्नाले, पूर्ण ब्रह्मचर्यबाट, कर्तव्य कर्महरूमा निरन्तर सावधान रहनाले, वाणीहरूको संयमले, सर्वत्र मेरै सत्ता देख्नाले, अनुभव ज्ञान सहित सत्व विचारबाट र योग साधनाबाट अहंकार रूप आफ्नो लिङ्ग शरीरलाई लीन गरोस्। मनुष्यको कर्तव्य हो कि त्यो सावधान रहेर अविद्याबाट प्राप्त यस हृदय ग्रन्थि रूप बन्धनलाई शास्त्रोक्त रीतले यी साधनहरूद्वारा राम्ररी काटोस्, किनभने यही कर्म संस्कारहरू रहने स्थान हो। त्यसपछि साधनको पनि परित्याग गरोस्। जसलाई मेरो लोकको इच्छा छ अथवा जो मेरो अनुग्रहको प्राप्तिलाई नै परम पुरुषार्थ मान्दछ, त्यो राजा छ भने आफ्ना अबोध प्रजालाई, गुरु आफ्ना शिष्यहरूलाई र पिता आफ्ना पुत्रलाई यस्तै शिक्षा दिउन्। अज्ञानको कारण यदि ती त्यस शिक्षा अनुसार नचलेर कर्मलाई नै परम पुरुषार्थ मान्दै रहन्छन् भने पनि तीमाथि क्रोध नगरी तिनलाई सम्झाइ बुझाइकन कर्ममा प्रवृत्त हुन नदिनु। तिनलाई विषयासक्तियुक्त काम्य कर्महरूमा लगाउनु त यस्तै नै हो जस्तो कुनै अन्धो मनुष्यलाई जानी बुझिकन खाडलमा धकेल दिनु। यसबाट भलै कुनै पुरुषार्थको सिद्धि हुन सक्दछ। आफ्नो सच्चा कल्याण कुन कुरामा छ यसलाई मानिसहरू जान्दैनन्। यसैले ती थरी थरीका भोग कामनाहरूमा फसेर तुच्छ क्षणिक सुखका लागि आपसमा बैरी ठान्दछन् र निरन्तर विषय भोगहरूका लागि नै प्रयत्न गर्दै रहन्छन्। ती मूर्ख यस कुरामाथि केही पनि विचार गर्दैनन् कि यस वैर विरोधको कारण नरक आदि अनन्त घोर दुःखहरूको प्राप्ति हुन्छन्।
खाडलमा खस्नका लागि उल्टो बाटोबाट जाँदै गरेको मनुष्यलाई जस्तो आँखा भएका पुरुष उता जान दिँदैनन्, त्यस्तै अज्ञानी पुरुषलाई अविद्यामा फसेर दुःखहरूतिर गएको देखेर कुन यस्तो दयालु र ज्ञानी पुरुष होला जो जानी बुझिकन पनि उसलाई त्यसै बाटोतिर जान देला वा जानका लागि प्रेरित गर्ला। जो आफ्ना प्रिय सम्बन्धीलाई भगवत भक्तिको उपदेश दिएर मृत्युको पासोबाट छुटाउँदैन, त्यो गुरु गुरु होइन, स्वजन स्वजन होइन, पिता पिता होइनन्, माता माता होइनन्, इष्टदेव इष्टदेव होइनन् र पति पति होइनन्। मेरो यस अवतार शरीरको रहस्य साधारण जनहरूका लागि बुद्धिगम्य छैन। शुद्ध सत्व नै मेरो हृदय हो र त्यसैमा धर्मको स्थिति छ। मैले अधर्मलाई आफूबाट धेरै टाढा पछिल्तिर धकेलिदिएको छु। त्यसैले सत्व पुरुष मलाई ऋषभ भन्दछन्। तिमीहरू सबै मेरो त्यस शुद्ध सत्वमय हृदयबाट उत्पन्न भएका हौ। यसैले मत्सर छोडेर आफ्नो ठुलो दाजु भरतको सेवा गर। उसको सेवा गर्नु नै मेरै सेवा गर्नु हो र यही तिम्रो प्रजा पालन पनि हो। अन्य सबै भूतहरूको अपेक्षा वृक्ष अत्यन्त श्रेष्ठ हुन्छन्। त्यसभन्दा हिँड्ने जीव श्रेष्ठ हुन्छन् र त्यसमा पनि किराहरूको अपेक्षा ज्ञानयुक्त पशु आदि श्रेष्ठ हुन्छन्। पशुहरूभन्दा मनुष्य, मनुष्यहरूभन्दा प्रमथगण, प्रमथगणहरूभन्दा गन्धर्व, गन्धर्वहरूभन्दा सिद्ध र सिद्धहरूभन्दा देवताहरूका अनुयायी किन्नरादि श्रेष्ठ हुन्छन्। तीभन्दा असुर, असुरहरूभन्दा देवता र देवताहरूभन्दा पनि इन्द्र श्रेष्ठ छन्। इन्द्रभन्दा पनि ब्रह्माका पुत्र दक्षादि प्रजापति श्रेष्ठ छन् र ब्रह्मका पुत्रहरूमा रुद्र सबैभन्दा श्रेष्ठ छन्। ती ब्रह्मबाट उत्पन्न भएका हुन्, त्यसैले ब्रह्मा तीभन्दा श्रेष्ठ हुन्। ती पनि मबाट उत्पन्न भएका हुन् र मेरो उपासना गर्दछन्, त्यसैले म तीभन्दा पनि श्रेष्ठ हुँ। परन्तु ब्राह्मण मभन्दा पनि श्रेष्ठ हुन्, किनभने म तिनलाई पूज्य मान्दछु। सभामा उपस्थित ब्राह्मणहरूलाई लक्ष्य गर्दै विप्रगण, अरू कुनै पनि प्राणीलाई म ब्राह्मणहरूको समान ठान्दिन, फेरि तीभन्दा अधिक त मान्न नै कसरी सक्दछु? मानिस श्रद्धापूर्वक ब्राह्मणहरूको मुखबाट जुन अन्नादि आहुति हाल्दछन् त्यसलाई म जसरी प्रसन्नतापूर्वक ग्रहण गर्दछु, यस्तो अग्निहोत्रमा होम गरिएका सामग्रीलाई स्वीकार गर्दिन। जसले यस लोकमा अध्ययनादिद्वारा मेरो वेद रूपा अति सुन्दर र पुरातन मूर्तिलाई धारण गरिरहेका छन् तथा जो परम पवित्र सत्वगुण शम दम सत्य दया तप तितिक्षा र ज्ञानादि आठ गुणहरूबाट सम्पन्न छन्, ती ब्राह्मणहरूभन्दा माथि अरू को हुन सक्छ? म ब्राह्मणादि भन्दा पनि श्रेष्ठ र अनन्त हुँ तथा स्वर्ग मोक्ष आदि दिनमा पनि सामर्थ्य राख्दछु। तर मेरा अकिञ्चन भक्त यस्तो निष्प्रिय हुनुहुन्छ कि ती मबाट पनि कहिल्यै केही चाहँदैनन्। फेरि राज्यादि अन्य वस्तुहरूको त ती इच्छा नै कसरी गर्न सक्दछन्? पुत्र हो, तिमीहरू सम्पूर्ण चराचर भूतहरूलाई मेरै शरीर सम्झेर शुद्ध बुद्धिले पद पदमा तिनको सेवा गर। यही मेरो सच्चा पूजा हो। मन, वचन, दृष्टि तथा अन्य इन्द्रियहरूका चेष्टाहरूको साक्षात् फल मेरो यस प्रकारको पूजा नै हो। यस बिना मनुष्यले आफूलाई महामोहमय कालपाशबाट छुटाउन सक्दैन।
श्री शुकदेव भन्नुहुन्छ, राजन ऋषभदेवका पुत्र यद्यपि स्वयं नै सब प्रकार सुशिक्षित थिए तापनि मानिसहरूलाई शिक्षा दिने उद्देश्यले महाप्रभावशाली परम सुहृद भगवान ऋषभले तिनलाई यस प्रकार उपदेश दिनुभयो। ऋषभदेवका 100 पुत्रहरूमा भरत सबैभन्दा जेठा थिए। ती भगवानका परम भक्त र भगवत भक्तहरूका परायण थिए। ऋषभदेवले पृथ्वीको पालन गर्नका लागि उनलाई राजगद्दीमा बसाउनुभयो र स्वयं उपशमशील निर्वृत्त परायण महामुनिहरूको भक्ति वैराग्य स्वरूप परमहंसोचित धर्महरूको शिक्षा दिनका लागि बिल्कुल विरक्त हुनुभयो। केवल शरीर मात्रको परिग्रह राखी अरू सबथोक घरमा रहँदा नै छोडिदिनुभयो। अब उहाँ वस्त्रहरूको पनि त्याग गरी सर्वथा दिगम्बर हुनुभयो। त्यस समय उहाँले कपाल फुकाउनु भएको थियो, उन्मत्तको झैँ भेष थियो। यस स्थितिमा उहाँ आहवनीय अग्निहोत्रको अग्निहरूलाई आफैमा लीन गरी सन्यासी हुनुभयो र ब्रह्मवर्त देशबाट बाहिर निस्कनुभयो। उहाँ सर्वथा मौन हुनुभएको थियो। कसैले कुरा गर्न चाहे भने बोल्नुहुन्थ्यो। जड, अन्धो, बहिरो, लाटो, पिचास र पागलहरू झैँ चेष्टा गर्दै उहाँ अवधूत बनी जता ततै डुल्न लाग्नुभयो। कहिले नगर र गाउँ जानुहुन्थ्यो त कहिले खानीहरू र किसानका बस्तीहरूमा, बगैँचाहरूमा, पहाडी गाउँहरू, सेनाका छाउनीहरू, गौशालाहरू, अहिरहरूका बस्तीहरू र यात्रीहरूमा बस्ने पार्टीमा बस्नुहुन्थ्यो। कहिले पहाडहरू, कहिले जङ्गलहरू र आश्रम आदिमा डुल्नुहुन्थ्यो। उहाँ जब कुनै पनि बाटोबाट निस्कनुहुन्थ्यो तब जसरी वनमा डुल्ने हात्तीलाई झिँगाहरू सताउँछन्, त्यसै प्रकार मूर्ख र दुष्टहरू उहाँको पछि जान्थे र उहाँलाई हैरान पार्दथे। कोही धम्काउँथे, कोही पिट्दथे, कोही पिसाब फेरिदिन्थे, कोही थुकिदिन्थे, कोही ढुङ्गाले हिर्काउँथे, कोही बिष्टा र धुलो फ्याँकिदिन्थे, कोही अधो वायु छाडिदिन्थे, कोही गाली गलौज गरेर उहाँको तिरस्कार गर्दथे। तर उहाँ यस कुरामाथि कति पनि ध्यान दिनुहुन्नथ्यो। यसको कारण यही हो कि भ्रमबाट सत्य भनिने यस मिथ्या शरीरमा उहाँको अहमता ममता कति पनि थिएन। उहाँ कार्य कारण रूप सम्पूर्ण प्रपञ्चको साक्षी भएर आफ्नो परमात्मा स्वरूपमा नै स्थित हुनुहुन्थ्यो। त्यसैले अखण्ड चित्तवृत्तिले एक्लै पृथ्वीमा डुलिरहनुहुन्थ्यो। यद्यपि उहाँका हात, गोडा, छाती, यी लामा लामा पाखुरा, काँध, घाँटी र मुख आदि अङ्गहरूको बनावट अति नै सुकुमार थिए। उहाँको स्वभावले नै सुन्दर मुख स्वाभाविक मधुर मुस्कानबाट अझ बढी मनोहर लाग्दथ्यो। नेत्र नवीन कमल दल समान अति नै सुन्दर विशाल एवं केही राता थिए। उहाँका पुतलीहरू शीतल एवं सन्तापहारिणी थिए। उहाँका नेत्रहरूका कारण अति मनोहर देखिनुहुन्थ्यो। गाला, कान र नासिका साना ठुला नभएर समान एवं सुन्दर थिए तथा उहाँको अस्फुट हास्ययुक्त मनोहर मुखारविन्दको शोभालाई देखेर पुरा नारीहरूको चित्तमा कामदेवको सञ्चार हुन जान्थ्यो। तथापि उहाँको मुखको अगाडि जुन फुर्सो रङ्गको लामा लामा घुम्रिएका लटा झुन्डिरहन्थे, तिनको महान भार अवधूतहरूको समान मलिन देहका कारण उहाँ ग्रहग्रस्त मनुष्य समान देख्नुहुन्थ्यो। जब भगवान ऋषभ देवले देख्नुभयो कि यी जनता योग साधनामा विघ्न रूप हुन्, यसबाट बच्ने उपाय विभत्स वृत्तिले रहनु नै हो, तब उहाँले अजिङ्गर वृत्ति धारण गर्नुभयो। उहाँ सुतेर खाने, पिउने, टपाउने र मलमूत्र त्याग गर्न लाग्नुभयो। उहाँ आफैले त्यागेका मलमा लटपटिएर शरीरलाई त्यसले लिप्नुहुन्थ्यो, तर उहाँको मलमा दुर्गन्ध थिएन, ज्यादै सुगन्ध थियो र वायु त्यस सुगन्धलाई लिएर उहाँको चारैतिर 10 योजनसम्म सारा देशलाई सुगन्धित गरिदिन्थ्यो। यसै प्रकार गाई, मृग, काकादिको वृत्तिहरूलाई स्वीकार गरी उहाँ तिनैको समान कहिले चल्ने, कहिले उभिने, कहिले बस्ने, कहिले सुतेर खाने पिउने, मलमूत्रको त्याग आदि गर्न थाल्नुभयो। परीक्षित परमहंसलाई हंसहरूलाई त्यहाँको आदर्शको शिक्षा दिनका लागि यस प्रकार मोक्षपति भगवान ऋषभदेवले कैयौं थरीका योगाचार्यहरूको आचरण गर्नुभयो। उहाँ निरन्तर सर्वश्रेष्ठ महान आनन्दको अनुभव गर्दै रहनुहुन्थ्यो। उहाँको दृष्टिमा निरुपाधिक बाधा नभएको रूपबाट सम्पूर्ण प्राणीहरूमा आत्मा भगवान वासुदेवमा र आफ्नो आत्मस्वरूपमा कुनै प्रकारको भेद थिएन। त्यसैले उहाँ सबै पुरुषार्थ पूर्ण भइसकेका थिए। उहाँका साथ आकाश गमन, मनोजवित्व, मनको गति समान समान नै शरीरको पनि इच्छा गर्दै सर्वत्र पुग्नु, टाढाको कुरा सुन्नु र टाढाको दृश्य देख्नु आदि सबै प्रकारका सिद्धिहरू स्वयं आफै सेवा गर्नका लागि आए, परन्तु उहाँले तिनलाई मनबाट आदर एवं ग्रहण गर्नु भएन। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे श्री ऋषभदेवानुचरिते पञ्चमोऽध्यायः। ओम श्री कृष्णार्पणमस्तु। योगेशं सच्चिदानन्दं वासुदेवं वज्रप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं।
जय श्री राधे।
जय श्री कृष्ण, जय श्री राधे।
जय श्री कृष्ण।
बहुत सुन्दर वाचन, प्रष्ट वाचन गर्नुभयो। हिरा देवीजीलाई धेरै धेरै धन्यवाद। प्रमिला देवी पाण्डेजी पनि आइसक्नु भएको छ, लक्ष्मी शर्माजी आइसक्नु भएको छ, भीमा देवी माताजी लगायत पछि पाल्नुहुने सबैलाई हार्दिक स्वागतम। र यसरी आज
गुरुदेव, म त फेरि छुट्टी अलि समय फेरि त्यो जागरणमा हामीलाई रिट्रेनिङ हुने भयो, त्यही भएर।
हजुर कसो अरे?
मैले जागरणको क्लास लिएको थिएँ नि त, जागरण एकाडेमीको, अनि त्यसमा फेरि हामीलाई पुरानोलाई फेरि रिफ्रेस गराउने अरे।
ए, फेरि कोर्स सुरु हुने भयो?
अनि हजुर,
ए, कहिलेबाट हुन्छ?
सकेर आजबाट स्टार्ट भयो, अनि त्यो त सकेर यता
ए, कति बजे सकिन्छ हजुरको कार्यक्रम?
9 बजे सकिने अनि लास्टमा छलफल हुन लाग्यो, अनि म छोडेर।
ए ए ए, ठिक छ, ठिक छ, होइन ठिक छ। दैनिक हुन्छ त्यहाँ?
त्यहाँ अब 15 दिन 1 महिना त्यस्तै कोर्स हुन्छ।
ए, ठिक छ। हजुरको अनिवार्य कोर्स हो भने लिनै पर्यो, होइन भने आउन सक्नुहुन्छ। कसरी हुन्छ हजुरको व्यवस्थापन हजुरले मिलाउनु होला। ठिक छ। अनि पुनः मैले जानकारी दिन चाहेँ, हाम्रो कार्यक्रम चाहिँ गीता जयन्ती सत्सङ्ग समारोह। गीता जयन्ती त 15 गते हो, मोक्षदा एकादशी, तर त्यसको चाहिँ यही क्रममा हामी छौँ, गीता जयन्तीकै सप्ताहमा हामी छौँ। यसै त हाम्रो जीवन सधैँ गीतामय छ, तैपनि गीता जयन्तीलाई विशेष रूपमा मनाउनु पर्दा 15 गते मोक्षदा एकादशीसँगै हाम्रा निरन्तर दैनिक सत्सङ्गका कार्यक्रमहरू, गीता वितरण गर्नेछौँ हामी निःशुल्क रूपमा। यदि कोही इच्छुक हुनुहुन्छ हजुरको घर, गाउँ, टोलमा, विद्यालयमा, अथवा बस्तीहरूमा, अलिकति विपन्न बस्तीहरूमा इच्छुकहरू, गीता पढ्न इच्छुकहरू अथवा पुस्तक नभएका अथवा भएर पनि पढ्न नजानेका त्यस्तो कोही हुनुहुन्छ भने हामी छोटो छोटो एक दुई दिनको क्लासहरू पनि दिन सक्छौँ, शनिबार छुट्टीको दिन मिलाएर। त्यो किसिमको चाहिँ अनलाइनबाट पनि हामीसँग जुम छ सधैँ चल्ने। कोही इच्छुक हुनुहुन्छ भने छुट्टै क्लास पनि गरौँला, गीताको महत्त्वको बारेमा बताउँला। त्यस्तो खालको केही कार्यक्रम गर्नु पर्ने हामीलाई सम्झिनु होला। हामी जो पनि तयार हुन्छौँ, हामी सबै अभियन्ताहरू छौँ, हामी सबै सत्सङ्ग परिवार कार्य समिति छ, हामी सबै अभियन्ताहरू छौँ। हामी आफै गएर अथवा कुनै माध्यमबाट कोही कता कोही कता गएर हामीले गीताको प्रशिक्षण दिन सक्छौँ, निःशुल्क गीता वितरण गर्न सक्छौँ, घर घरमा वितरण गर्न सक्छौँ। जहाँ इच्छा हुन्छ, जहाँ माग हुन्छ त्यहाँ मात्रै, फेरि त्यसै बाँडेर पनि अर्थ हुँदैन। भोकाएकोलाई भोजन दिने हो, अगाएकोलाई दिन पर्दैन। यही मान्यतामा प्राकृतिक न्यायको सिद्धान्त अनुसार चल्ने हो। त्यसैले हामी गीता सप्ताहमा छौँ। हजुरहरूलाई केही त्यस्तो लाग्छ, आफ्नो गाउँ छ, छरछिमेक टोलमा गीता चाहिएको छ भने सम्पर्क गर्नुहोला, हामी उपलब्ध गराउनेछौँ। नेपालीमै अनुवाद भएको गीता प्राप्त हुनेछ। र 20 गते बन्दीपुरमा हामीले कार्यक्रमको आयोजना गरिरहेका छौँ। मैले एउटा निमन्त्रणा कार्ड पनि ग्रुपमा राखेको छु, व्यक्तिगत रूपमा पनि यथासम्भव पठाएको छु, त्यो ग्रहण गर्नुहोला। हजुर हामी सबैजना त्यहाँ जानुपर्छ, मैले अनुरोध गरेँ। र आजको यो भगवद्गीता सत्सङ्गमा नयाँ कमलाजी, गौराजी लगायत जो जो पाल्नु भएको छ यहाँहरूलाई पुनः स्वागत गर्दै र आजको विषयवस्तु चाहिँ गीताजीको व्याख्या भइसक्यो। यो भगवान ऋषभदेवको चाहिँ जीवन चरित्रको बारेमा यहाँ व्याख्या भएको छ। र ऋषभदेव भगवान जो साक्षात् नाभिका पुत्र भगवान श्री हरि विष्णु नै अवतीर्ण भएर आउनुभएको हो, भगवानकै अवतार हो, अंशावतार हो। र उहाँले धेरै लीलाहरू गर्नुभयो, राज्य गर्नुभयो, अत्यन्तै आदर्श राज्य गर्नुभयो। र आफ्ना पुत्रहरूलाई उहाँले ब्रह्मज्ञानको उपदेश गरेर धन्य बनाउनु भएको छ। र अन्तमा उहाँले एउटा ज्ञानी मान्छेले कस्तो जीवन जिउन सक्छ, अवधूतको जीवन। हामीले अवधूत दत्तात्रेयको बारेमा त सुनेका छौँ। अवधूत भनेको चाहिँ के हो भने फक्कड जोगी, जसलाई संसारसँग कुनै लेनदेन छैन, जसले आफ्नो घर बार ठेकान म र मेरो भन्ने केही राखेकै छैन, जहाँ बास त्यहाँ बसेर, जहाँ बस्यो त्यहीँ उसको चाहिँ बास हो, उसको घर नै संसार हो, वसुधैव कुटुम्बकम। यस्तो खालको चाहिँ अहङ्कार मुक्त भएको एउटा जोगी। जोगी भनेको संसारको विकृतिबाट जोगिएको र भगवानसँग जोडिएको, यसलाई योगी भनौँ या जोगी भनौँ, कुरो एउटै हो। हाम्रो ग्राम्य भाषामा जोगी भनिन्छ, शास्त्रीय भाषामा योगी भनिन्छ, कुरो एउटै हो। र उहाँ अवधूतको चरित्र यहाँ कस्तो अद्भुत छ, 29औं श्लोकबाट आउँछ। उहाँ सर्वथा मौन हुनुभएको थियो। जडान्ध मुख बधिर पिशाचोन्मादक बदबधूत वेशो विभाष्यमाणोपि जनानां गृहीत मौन व्रतस्तुष्टिं बभूव। यो लामो गद्य छन्दमा छ, गद्यमा छ, यो पद्य पनि होइन, गद्यमा चाहिँ व्याख्या भएको छ। जड अन्धो बहिरो लाटो पिचास र पागलहरू जस्तै चेष्टा गर्दै उहाँ अवधूत पनि जताततै डुल्न थाल्नुभयो। घर गृहस्थ जिम्मेवारी छोराहरूलाई चिम्पेर उहाँ चाहिँ डुल्न थाल्नुभयो अवधूतको रूपमा ऋषभदेव। ऋषभदेवलाई चाहिँ जैन मुनिहरूको पनि इष्टदेव मानिन्छ, त्यो प्रारम्भकर्ता जैन धर्म, अपितु यो बौद्ध धर्मकै जैन धर्मकै एउटा प्रेरक भगवानको चाहिँ अवतार भनेको चाहिँ ऋषभदेव स्वामी हो, ऋषभदेव भगवान हो। उहाँ कहिले नाङ्गै हिँड्नुहुन्थ्यो, कहिले अघि नै आयो नि दिसा पिसाब सहित पनि हुनुहुन्थ्यो। उहाँ शरीर एकदमै कामदेव जस्तो थियो, तर लट्टा झट्टा पालेको हुनाले स्त्रीहरू अलिकति मोहित हुन्थे, तर फेरि तर्किन्थे। त्यही भएर साधुहरूले एकदम जो के गर्ने, धोती लगाउने, बर्को ओढ्ने, एकदम जटा पाल्ने, दारी पाल्ने कारण के हो? यसको विज्ञान छ हेर्नुहोस्। एउटा उनीहरूको त्यो तेज मेधा पनि बढ्छ, बुद्धि पनि बढ्छ। अर्को चाहिँ दारी पाल्नुको ठुलो महत्त्व छ। हाम्रो गोपी गुरुदेवले त्यसै पाल्नु भएको छैन, यसको ठुलो महत्त्व छ। एउटा दैहिक आकर्षण हुँदैन, हेर्नुहोस्, झट्ट हेर्दा दैहिक आकर्षण हुँदैन नि, वैराग्यको चाहिँ प्रेरणा हुन्छ, वैराग्य जाग्छ। अनि अर्को चाहिँ यो कामुक आकर्षणहरू हुँदैन, दारी पाल्नु, केश पाल्नु, धोती लगाउनु ठुलो अनुशासन हो यो। यसले ब्रह्मचर्यलाई प्रश्रय गर्छ, बडो महत्त्वको छ यो। त्यसैले अवधूत जुन ऋषभदेव स्वामी हुनुहुन्छ, उहाँको पनि फोहोरी फोहोरी शरीर, जोगीको शरीर कस्तो हुन्छ त्यति सफा त हुँदैन, लट्टा जमेको हुन्छ। शरीर त पुष्ट थियो तर तेजिलो थियो, ओजिलो थियो, तपस्वी शरीर थियो, र पनि उहाँमा दैहिक कामुकता थिएन। त्यो खालको चाहिँ उहाँमा अलौकिक वृत्ति थियो भन्ने कुराको यहाँ प्रसङ्ग वर्णन भएको छ। र उहाँले घरबार छोडेर गाउँ गाउँ बस्ती बस्तीमा डुल्दै हिँड्ने, पाए खाने नपाए भोकै बस्ने, यस्तो खालको अजिङ्गर वृत्ति भन्छ क्या यसलाई। अजिङ्गर वृत्ति भनेको चाहिँ पाए खाने नभए चुप लाएर बस्ने, एकै ठाउँमा बस्ने, पाए खाने नभए विचरण गर्ने, चल्ने डुल्ने, तर झम्टिन नजाने, मुखमा आएको खाने, झम्टिन नजाने। साधु सन्तको स्वभाव चरित्र यस्तोसम्म हुन्छ कि कतिपय साधुहरूले भिक्षा पनि माग्दैनन्, कसैले ल्याएर दिए खाने नत्र नखाने। एउटा दृष्टान्त छ, एकदम रियल घटना। एउटा नङ्गा बाबा हुनुहुन्थ्यो, लङ्गोटी मात्रै लाउने, कमण्डलु लिएर हिँड्नुहुँदो रहेछ, पुरै त्यागी विरक्त। हामी यस्तै हुनुपर्छ भने होइन है, मैले पढेको भएकै घटना भारतमा। उहाँ एक दिन चाहिँ नदीको तिरमा हिँड्दै हुनुहुन्थ्यो दिउँसो, मस्त घाम, टन्टलापुर घाम लागेको थियो मध्याह्न कालमा, पानी खानु पर्यो, कमण्डलु लिएर लङ्गोटी मात्रै लाउनु भएको छ। लङ्गोटीमा नि उहाँको मोह चाहिँ छैन, तैपनि लोकलाजको लागि लाउनु भएको छ। नङ्गा बाबाहरू हुन्छन् नि, नागाहरू, अथवा ऋषभदेवको पनि लाइन त्यही थियो, जैनहरूको पनि त्यो लाइन हुन्छ। पुरै त्यागी हो क्या त्यो, त्यसलाई हामीले पाखण्ड भन्नुहुन्न, पुरा त्याग हो त्यो। त्यस्तो बन्न हामी नसकेर नसक्नेहरूले विरोध गर्ने हो कि। साधु सन्त जोगी बन्न नसक्नेले जोगीको विरोध गर्ने हो, मागेर खायो काम गर्न सकेन भन्छन् नि, ती पापी हुन्। जोगीले जस्तो धर्मको पालना कसैले गरेको छैन। लाचार भएर पुरै आफ्नो अहङ्कार त्यागेर आफूलाई झुकाएर मागेर खान सक्नु भनेको त त्यो ठुलो चाहिँ तपस्या हो, साधुता हो। त्यस्तै एउटा चाहिँ बाबा थिए, कहिलेकाहीँ मागेर नि खाइहाल्थे, नभए कसैले दिए खान्थे, कमण्डलु लिएर हिँड्थे, यसो माग्थे, एक मुठी माग्थे त्यही खान्थे, पानी खान मन लाग्यो यसो नदीमा कुवामा उभाएर खान्थे। नदीमा गएर पानी उभाएर यसो खान लाग्दै थिए, अलि पर एउटा कुकुरले जिब्रोले चाटेर पानी खाँदै रहेछ खोलामा। ल हेर्नुहोस् है, कुकुरले चाटेर खाँदै रहेछ पानी। कुकुरले त पानी चाटेर खान्छ होइन। उनले त्यो देखेर उनलाई अझै वैराग्य आएछ। उनलाई त्यो साधुलाई, त्यो नङ्गा साधुलाई उनको कमण्डलुमा अलि अहङ्कार रहेछ। मसँग कमण्डलु छ, यसमा मैले भिक्षा मागेर खान्छु, यसले पानी उभाएर खान्छु, मेरो एउटा साधन छ भने एउटा साधनको भाँडोको अहङ्कार रहेछ। उनले यसो कुकुरलाई हेरे, ओहो एउटा कुकुरले त चाटेर पानी खाएर जीवन निर्वाह गरेको छ, कुनै कपडा लगाएको छैन, कुनै भाँडा बोकेर हिँडेको छैन, कुनै घर बनाएको छैन भने म एउटा जोगी, यति बुद्धिमान, यस्तो त्यागी भनेर म कमण्डलु बोकेर हिँडेको छु भनेर त्यो कमण्डलु उनले त्यही खोलामा फालिदिएछन्। हेर्नुहोस्, त्यही पनि फालिदिएर अनि हातैले उभाएर पानी पिएछन्। यस्तो खालको अजिङ्गर वृत्ति के, जहाँ जे भेटिन्छ त्यही ग्रहण गर्ने हिँड्ने, कुनै सञ्चय छैन, चराको जस्तो भोलिको लागि साँच्दैन नि, त्यस्तो खालको त्यागी। वास्तविक साधु, वास्तविक जोगी सन्यासी भनेको त्यस्तो हुने रहेछ। त्यही भएर साधु सन्यासी को हो भन्ने कुराको परख पनि उसको जीवन लीला हेरेर थाहा पाइन्छ। त्यही भएर भागवत पढ्नुपर्छ के, भागवत नपढिकन वास्तविक साधु सन्त कस्तो हुन्छ थाहा हुन्न। ऋषभदेव जस्तो हुनुपर्छ। अहिलेका जैन मुनिहरू, बौद्ध भिक्षुहरू हुनुपर्ने यस्तो हो। ऋषभदेवको चरित्र यहाँ आएको छ। अब यसमा धेरै व्याख्या गरिराख्नु परेन। यसमा उहाँ आत्मस्वरूपमा हुनुहुन्थ्यो। फेरि त्यसै देखाउनलाई उहाँले त्यागी देखाउनलाई त्यागी बन्ने होइन, त्यागको पनि त्याग गर्ने। मैले त्यागेको छु भन्ने अभिमान पनि त्यागेर कुनै कसैले गाली गरे नि ठिक छ, कसैले प्रशंसा गरे पनि ठिक छ, कुनै आग्रह छैन, कुनै मत्याइ छैन। त्यस्तो खालको एउटा वृत्ति आत्मस्वरूप कस्तो भन्दा आत्मनि सर्वेषां भूतानात्मभूते भगवती वासुदेव आत्मनौ व्यवधानानन्तरोत्तर भावेन। यसको व्याख्या यहाँ भएको छ। सबैमा आत्मस्वरूप देख्ने, कसैमा भेदभाव नगर्ने, समभावमा रहने, यस्तो अनिच्छा भएको यस्ता चाहिँ स्वरूपको उहाँ हुनुहुन्थ्यो। वास्तवमा उहाँ भगवानै हुनुहुन्थ्यो। भगवान नै एउटा जोगीको भेषमा आएर अवतार गर्नुभएको थियो। ऋषभदेव मान्छे हुनुहुन्थेन, भगवानै हुनुहुन्थ्यो। उहाँको मलमूत्र विष्ठामा पनि सुगन्ध आउँथ्यो। अहिले हामीले सुन्दा अतिशयोक्तिपूर्ण लाग्छ, तर हो नै, भगवान ऋषभदेव चाहिँ भगवानकै अवतार हुनुहुन्थ्यो। कृष्णको कहानी हेरौँ। कृष्णको चाहिँ जे कुरा पनि दिव्य थियो। मान्छे कृष्ण हुँदैन, कृष्ण मान्छे हुँदैन। मान्छेलाई कृष्णसँग तुलना गर्न मिल्दैन, कृष्णलाई मान्छेसँग तुलना गर्न मिल्दैन, हो नि। दिव्यता थियो त्यहाँनिर। यस्ता साधु सन्त भक्त परमहंसहरूको शरीर पनि दिव्य हुन्छ, आत्मा मात्रै होइन शरीर पनि दिव्य इन्लाइटेन्ड हुन्छ। त्यस्तो चाहिँ दिव्यताको अनुभूति हुन्छ उहाँहरूको सान्निध्यमा। त्यो परम पावन चरित्र चाहिँ यहाँ वर्णन भएको छ पञ्चम अध्यायमा, ऋषभदेवको चरित्र। र भोलि फेरि बाँकी छ, भगवान ऋषभदेवले कसरी देह त्याग गर्नुहुन्छ भन्ने विषयमा आउनेछ। हरे कृष्ण। केही जिज्ञासा भावहरू छन् भने राख्नुहोला। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, 9 बजिसक्यो। एउटा दुईटा भजन सुनेर हामी समापन गर्नेछौँ। आज कमलाजी पहिलो दिन आउनु भएको छ, केही भजन सुनाउनुहुन्छ कि आफ्ना केही भाव विचारहरू सहित? हजुरलाई स्वागतम। आवाज आएन, त्यो म्युट छ, अनम्युट गर्नु होला। हजुर, अनम्युट गर्नु होला। हजुर
भजनमालामा यसो हेर्छु, भजनमाला भेटिहालेँ भने चाहिँ मैले त्यहाँबाट गाउँ त गुरुदेव।
हुन्छ, भजनमाला खोज्नुहोस्, खोज्दै गर्नु, अरूले गाउनुहुन्छ। ल ल, अरू भजन गाउनु होला एउटा दुईटा के छ? भजन बिना त यो सत्सङ्ग पनि अधुरो हुन्छ के, भजन गाउनुपर्छ। रमेश गुरुदेव नाम सङ्कीर्तन गाउन सक्नुहुन्छ?
हजुरकै भजन सुन्दा
लक्ष्मीजी, ल लक्ष्मीजीले गाउनुहुन्छ कि?
हजुरकै भजन होइन गुरुदेव, हजुरकै भजन सुन्दा समाधिमै त्यो ध्यानमा मग्न भयो जस्तो।
हरे कृष्ण, ठिक छ। हाम्रो कृष्ण प्रभु आउनु भएको छ, हिजो अनुप जलोटाको गाउनु भएको थियो, ल एउटा गाउनु होला। हरे कृष्ण, ल ल एउटा छोटो
फेरि गाउँ गुरुजी, एउटा सानो सानो चाहिँ हिन्दीमा गाउँछु है, सानो छ।
भए त्यही होइन, भए अर्को, नभए त्यही। कमलाजी पनि तयार हुनुहुन्छ?
म सानो हिन्दीमा गाउँछु।
हजुर गुरुदेव, मैले यसो
हस् हस्, ल ल कृष्ण प्रभुले गाउनु अनि कमलाजीले गाउनुहुन्छ, अनि फेरि समापन गरौँला। हस्,
हस्।
श्री राधे श्याम। श्री राधे तेरे चरणों की, श्यामा तेरे चरणों में जरा धूल जो मिल जाए, श्यामा तेरे चरणों की जरा धूल जो मिल जाए, श्याम राधे तेरे चरणों में, राधे तेरे चरणों में एक फूल चढ़ाना है, श्यामा तेरे चरणों में एक फूल चढ़ाना है, न लय न तरंगा है, न लय न तरंगा है, न शोर है न संगम है, न लय न तरंगा है, श्यामा तेरे चरणों में एक फूल चढ़ाना है, राधे तेरे चरणों में एक फूल चढ़ाना है, श्यामा तेरे चरणों में एक फूल चढ़ाना है। जय श्री राधे।
जय श्री राम।
श्री राधे, जय श्री राधे। राधे तेरी चरणों की कर धूल जो मिल जाए, यसको तर्जमा छ, बहुत सुन्दर। ल कमलाजी हजुरले गाउनु होला।
हजुर हस्, नमो नमः सम्पूर्णमा।
राधे श्याम।
मेरो शब्दमा भन्दा पनि के अरे मेरो स्वरमा भन्दा पनि शब्दमा चाहिँ ध्यान दिनु हुन म अनुरोध गर्दछु, मेरो स्वर आउँदैन। हस्। हिमालीका सन्तान हामी, गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाई दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। हिमाली पाखा डाँडा र काँडा पुर्खाको सुन्दर गाउँ, सद्गुरु आई हामीलाई दिन्छन् ईश्वरको सुन्दर नाम, ईश्वरको सुन्दर नाउँ। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। उठ है साथी उज्यालो भयो गरौँ है भजन, जीवन हाम्रो रातैमा बित्यो अब त सोचौँ न, अब त सोचौँ न। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। बुद्ध र सीता जन्मेको देश सुन्दर बनाऊ, गीताको ज्ञान रामायणको कथा विश्वलाई सुनाऊ, विश्वलाई सुनाऊ। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाई दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। ज्ञानको राँको बालेर संसार उज्यालो बनाऊ, अज्ञान कालो निर्मूल पारी धरतीलाई सिँगारौँ, धरतीलाई सिँगारौँ। हिमालीका सन्तान हामी गाउँछौँ दिव्य गान, गाउँछौँ दिव्य गान। भक्ति र मुक्ति लोकमा जनाई दिन्छन् आत्मज्ञान, दिन्छन् आत्मज्ञान। सच्चिदानन्द भगवानको जय, श्री पशुपति जय, श्री नीलकण्ठ भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय।
जय श्री कृष्ण, बहुत सुंदर। जय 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 जय। कति मिठो बुढा नीलकण्ठबाट हुनुहुँदो रहेछ। भगवान बुढा नीलकण्ठको सानिध्यमा काखमा हुनुहुन्छ।
हजुर,
यति मिठो मुक्ति भक्तिको भजन गाउनुभयो कमलाजी, योग साधक हुनुहुँदो रहेछ, बहुत सुन्दर। अब एउटा हिन्दीमै मैले भजन गाउने प्रयास गरेँ।
धन्यवाद।
हामीले सुनिरहेकै युट्युबहरूमा आइरहने भजन हो। हाम्रो चाहिँ भाव हो, स्वर मिल्दैन, सङ्गीत हुँदैन। यो भावको रूपमा म एउटा गाउने प्रयास गर्दछु, तपाईँले सुनिदिनु होला। हरे कृष्ण। रचा है सृष्टि को जिस प्रभु ने, रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं, वही ये सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। इसी धरा से शरीर पाए, इसी धरा में फिर सब समाए। है सत्य नियम यही धरा का, है सत्य नियम यही धरा का। एक आ रहे हैं एक जा रहे हैं, रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जिन्होंने भेजा जगत में जाना, तय कर दिया लौट के फिर से आना। जो भेजने वाले हैं यहाँ पे, वही तो वापस बुला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। भगवान कस्तो हुनुहुन्छ त? माथि बसेर हामीलाई बोलाइराख्नु भएको छ, यहाँ पठाउने रच्ने पनि उही हो। त्यति मात्रै होइन, सृष्टिको हर कण कणमा, अणु अणुमा, कोष कोषमा त्यही प्रभु व्याप्त हुनुहुन्छ। कसरी? बैठे हैं जो धान की बालियों में, समाए मेहंदी की लालियों में, हर डाल हर पत्ते में समा कर, हर डाल हर पत्ते में समा कर, गुल रंग बिरंगे खिला रहे हैं। गुल भनेको फुल, रंगी बिरंगी फुल उनले फुलाइरहेको छ। त्यही प्रभुले हरेक फुलको रंगमा उही प्रभु समाएका छन्। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जय श्री कृष्ण, जय श्री राधे।
जय श्री कृष्ण।
जय श्री राधे।
ए
जय श्री कृष्ण राधे गुरुज्यू।
ल अब अन्तिममा छौँ हामी। उषा दिदी हुनुहुन्छ, प्रमिला बहिनी हुनुहुन्छ, गोपी गुरु हुनुहुन्छ र अन्तिममा गीता बहिनीले समापन गर्नुहुनेछ सचिवज्यूले। हरे कृष्ण। ल मैले अनुरोध गरेँ एकमुष्ट रूपमा पहिला हात जसले उठाउनुहुन्छ उहाँले गाउनु होला। गोपी गुरुदेव, उषा दिदी,
जय श्री राधे।
राधे राधे। ल
सानो छ गुरु, के भन्ने है। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा, छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, ठुमक ठुमक वज्रवाला वृन्दावनैमा, ठुमक ठुमक वज्रवाला वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, बाललीला देखायौ वृन्दावनैमा, बाललीला देखायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, गोवर्धन गिरी उठायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, यशोदालाई सतायौ वृन्दावनैमा, यशोदालाई सतायौ वृन्दावनैमा, ग्वाल बाल खेलायौ वृन्दावनैमा, यशोदालाई सतायौ वृन्दावनैमा, ग्वाल बालसँगै खेल्यौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो।
हरे कृष्ण। के प्राविधिक समस्या भयो कि?
अशान्ति भो धरतीमा शान्ति छरिदेऊ, मान्छे साह्रै अज्ञानी ज्ञान भरिदेऊ, मान्छे साह्रै अज्ञानी ज्ञान भरिदेऊ, पापीहरूको संहार गर्न अवतार लिदेऊ, पापीहरूको संहार गर्न अवतार लिदेऊ, विपत्तिमा पर्यम बरु दर्शन देहु, विपत्तिमा परम प्रभु दर्शन देऊ। ए हरि सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, ओ आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। जय श्री राधे नारायण हरि हरि।
जय श्री राधे हरि हरि नारायण। सुन्दर हाम्रो लोक भजन गाउनुभयो आदरणीय गोपी गुरुदेव पोखरेली लयमा। जय होस्। अब हामी अन्तिममा छौँ, अब समापन गरौँ। 9:20 भइसक्यो। अब गीता बहिनीलाई म अनुरोध गर्छु, हाम्रो सचिवज्यू हुनुहुन्छ, हजुरले समापन गर्नुहोला एउटा भजन सहित। हरे कृष्ण। हस्। गीता बहिनी सुन्दै हुनुहुन्छ? उषा दिदी पनि हुनुहुन्छ, प्रमिला बहिनी पनि हुनुहुन्छ। आवाज आइरहेको छैन दिदी बहिनीहरूको?
काटे।
हरे कृष्ण। ल गीता बहिनी।
हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, म एउटा समर्पण सानो भन्छु है त। जसले मत्स्य बनेर सत्यव्रतको गर्नुभयो रक्षण, शङ्खासुर विनाशी वेद जसले बस्यो चिरञ्जीकन। ब्रह्मा वायु वशिष्ठ वेद मुनिको गर्नुभयो रक्षण, उस्ता दीन दयालुका चरणमा अर्पिन्छु मेरो मन। जस्ता दीन दयालुका चरणमा अर्पिन्छु मेरो मन। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शुभरात्रि सम्पूर्णलाई।
शुभरात्रि।
जय श्री।
जय श्री कृष्ण। ओम शान्ति शान्ति शान्ति।
ए
सर्वे भवन्तु सुखिनः। जय श्री राधे।
हरे राधे राधे।